हलदार त भर्खर जन्मिएको थियो, 1-2 महिना भएको थियो कि के अरे थियो। त्यो भोटे हलदार त भर्खर जन्मिएको थियो। त्यसको लङ्गे भन्छ, त्यसको बाबुलाई लङ्गे। गाई बाख्रा लाने त्यो ढिमीमा छोड्ने, त्यो डाँडामा यस्तै छ, त्यो बाङ्सो डाँडामा यस्तै हुन्थ्यो क्या जम्मा। जम्मा घरघर बसेको त। उसलाई त कसो गरे, टोकाटोक गरे के गरे के गरे। त्यो सिमा मालदारले त यस्तै लौरो लैछ बाबु, धन्न त्यो लौरो च्याप्पै समातेँ मैले। लौरो लगाएर त्यो भोटे बाउलाई, लङ्गेलाई त्यहाँदेखि जम्मै सोऱ्यो क्या। त्यो लौरो नसमाते भोटे बाउलाई घक्रकै लाग्थ्यो क्या। मालदारले, त्यो गानेको दाइले, गानेको बाउले घक्रकै लाग्थ्यो, मर्तो च्याप्पै लौरो समात्यो। त्यो के के गर्यो, टोकाटोक गर्यो, के गर्यो क्या, त्यो बाङ्सो डाँडा यस्तै छ। भेडा बाख्रा जम्मै जम्मै उता ढिमीको गाउँमा चर्छन् भेडा बाख्रा गाई गोरु। मान्छे जति त्यो डाँडा थुप्रै यस्तै जम्मै उठ्यो क्या भन्छ। त्यो बाङ्सो डाँडामा बाबु बाबा यो के के गऱ्यो, के के गऱ्यो त भन, च्याप्प लौरो समातेर धन्न च्याप्पै जस्तो गर्ने होइन परेर च्याप्पै लौरो समातेर त्यो लौरो समात्न भने जति न त भोटे बाउलाई खतम पार्छ क्या भोटे बाउलाई। लङ्गे लङ्गे भन्छ। त्यो भोटे भर्खर जन्मिएको थियो क्या, भर्खर जन्मिएको थियो क्या त्यो भोटे। त्यस्तो गरेको त च्याप्पै समातेर त्यो लौरो नमातेर खोस्ने लौरो र मैले गरेँ, त्यहाँबाट गएर त्यहाँ पर त बाबु हालखुलो रिसका पोका त्यो भना भई हुन्छ नि, अनि टोकाटोक भई त्यस नर नभन्दा भन्दै त त्यस्तो असाध्यैको झोडी थियो क्या त्यो मालदा, रिसको पोका थियो। त्यसो बजाएर त्यो भोटे भर्खर पछाडि त भोटे त चाँडै मऱ्यो क्या।
त्यसो
त्यो छोरो यति नि भएको थिएन, भोटे गतिलो हिँड्ने थिएन, 1 वर्ष नि भएको थिएन। त्यो भोटे जन्मदा आमा त पोको लगाइ मऱ्यो क्या। ज्वरो आएको हुनु करे सुहानी माथि गयो कि कहाँ गयो, कुपट पऱ्यो, खुत्रुकै भयो, खुत्रुकै भयो, त्यहाँदेखि मऱ्यो। फेरि भोटे जन्म जति ए गराउँदा गराउँदा भयो क्या ठुलो यति भयो, बालिस भयो, आमा बाउ मऱ्यो। त्यो भोटेलाई त्यहाँबाट फेरि निन्यौरा भन्थे, त्यो भाइ मकरे, दाजु ओबिराम, त्यो ओबिरामको छोरो साइलो, जेठो कहाँ मऱ्यो मलाई अलिक थाहा भएन, ख्याल भएन। सिल्ली भन्थे, सिल्ली यहाँ गनसेको बाउ यहाँ बस्यो, यो त छुट्टिएर पछि गर्नु सिल्ली सिल्ली भन्थे, त्यो यहाँ बस्छ माइलो सिल्ली। त्यो साइलो निन्नौरा, त्यो साइलो निन्नौराको छोरा नि हो क्या यति, त्यो निन्नौरा भन्ने त्यो साइलो, त्यो काइलो, साइलो काइलो फेरि त्यहाँ हाम्रो मिलुको ससुरो हो काइलो, पल्तिर बस्ने काइलो हो। कान्छो नाक फर्के भन्ने, नाक फर्के भन्ने कान्छोलाई। त्यो 4-5 भाइ थियो क्या सिल्लीहरूका। त्यो काइलो भयो, त्यो कान्छो भयो, नाक फर्के भन्थे। नाक फर्केका छोराहरू दुईवटा, एउटा थियो त्यो बाउ दाजु मऱ्यो, निन्नौरा निन्नौरा भन्थे, सिकाउँदै सिकाउँदै थियो कि मैले जान्दा। त्यो त पोको लगाइ मऱ्यो करे, त्यो कर्ण जन्मिएको थियो भर्खर, त्यो कर्ण कर्ण भन्छ, त्यसको नाम कर्ण राख्यो छोरा। त्यो जन्मिएको भर्खर, त्यो बाउ त मऱ्यो करे कोक लगाइ। त्यहाँबाट त्यो बाउ मऱ्यो गरेको दाजु मऱ्यो, अन्त भाइले नाग फर्क्यो भन्थे, त्यो नाग फर्केले स्याहारो भाउजूलाई। भाउजू जन्म, भाउजूतिर जन्मेका छ दुई भाइ छोरा, एउटा काले भन्थे, एउटा कर्णे, कर्णे होइन अर्को के भन्छ काले, एउटा अर्को नाक के जाति भन्थ्यो क्या, अर्को दुई भाइ जन्मे त्यो भाउजूतिर। त्यो दाजु मऱ्यो, भाइ कर्णे, अनि त्यस्तो भएको हो क्या। दुई भाइ जन्मेको थियो। कर्णे कर्णे त्यसो लाग्यो भाइ, कटाको कटाको ठुलै टन्नेरी भयो। त्यो घरती चेङ्रेको, घरती चेङ्रेको बाजे र दसु तिनवटा, एउटा टौनाङको सटर डमाइको छोरा बस्थ्यो यहाँ गोठाला, नयाँ डाँडा हल्दार कहाँ बसेको गोठाला, त्यो गोठाला भयो। गर्ने घरती भयो, घरती चेङ्रेको दाजु, दाजु हो, कान्छो बा हो, जेठो हो नजाने। त्यहाँबाट गएको तिनवटा सिलाङतिर गएका गएका गइ भए आएन, गएको गइ आएन। त्यो घरती त आइटो, एकै फेरि आइटो, एकै फेरि आएर भेट भएर गएको, त्यहाँबाट आएन, त्यही मऱ्यो। घरती त्यो रहनेको कान्छो भए, रहनेको कान्छो भए। त्यो एउटैको सटरे छोरा भयो, त्यो कर्णे भयो, गर्ने निन्नौरा भन्थे, निन्नौरा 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 छोरा कर्णे भन्थे। भाउजू स्याहार यहीँ बस्यो, दुईवटा छोरा जन्म्यो। सोहानीले दुईवटा छोरा भयो। ए काले नाखे भन्थे, काले र नाखे भन्थे। त्यही हुर्के टन्नेरी भए कता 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 कता। त्यो निन्नौराको छोरा कर्णे भन्थे, दाजुको छोरा। त्यो एउटै गएको गएको गयो, आउनै आएन क्या, मऱ्यो कि तिम्रो छै उतै घरबार गर उतै बस्यो, आएन। कर्णे कर्णे भन्थे। त्यस्तो भयो क्या। अब त दाइ बा गएको त आज एक 15 दिन भइ काटेको।
अलि भएनन्, अलि भएनन्।
15 दिन अलि भएको छैन। अब भरे भोलि कतिखेर त्यहाँको भात खाएर त्यो थाहा पाएन। त्यो खबर ल्याउला भनेर सोध आउँछ र सोध्ला, त्यो सिनेमा हराम आउँदैन नि हुन्छ। त्यहाँबाट भएको 3 महिना बसेँ म चिटाउनु गएर, त्यहाँबाट गएको थिएँ केटो। त्यहाँबाट चाहिँ दाइको गएर लैदियो त कता कता नातिको घर, नातिको घर कता हो कता हो दौड्यो बुहारीलाई। बुहारीले गाडीमा चढाएर लैदियो। यहाँ र पर्ने थोङ्गा जति पर्ने छ।
अँ, त्यत्तिकै छ।
त्यो पेरेमको घरदेखिबाट थोङ्गा जति पर्ने रहेछ क्या। त्यहाँसम्म गाडीले लैदियो। दिनभरि बसेर गएको एउटा बाहुन रहेछ, त्यो बाहुन घर यस्तै रहेछ, नाति घर यस्तै रहेछ। बस्यो त्यो चिया खान दियो नातिनीले, लगेर चिया खाएँ। त्यहाँदेखि दिनभरि गफ गरिदियो। मेरै डमाली रहेछौ भन्छ, बाहुन हो कि के हो, बसाऊ भनेर गफ दिनभरि गफ गरिदियो। दिनभरि गफ गरियो। डमाली भन्छौ, हिसाब गर्दाखेरि 3 वर्षले जेठो रहेछ। म 3 वर्षले जेठो रहेछु अझ त्यो बुढोभन्दा 3 वर्ष जेठो रहेछु, अनि डमाली भन्छौ, 100 वर्ष बाँच्छौ भन्छौ। त्यहाँ अर्को साल त मरेछ के अरे तेरो भाउजू आएछ, तेरो भाउजू आएको त छैन मऱ्यो भने। अर्को साल म यता अर्को एक साल यता आएँ, अर्को साल त मरेछ त्यो बुढो त। मलाई 100 वर्ष बाँच्छौ तिमी भन्ने, आफू मर्ने।
100 वर्ष बाँच्छ बाजे, बाँच्छ। दिनभरि गफ गरियो क्या। त्यहाँदेखि बेलुका रात पऱ्यो, हिँडेर बोक्छ भन्यो बुहारीले, रनाले। खेडेर भर्खर घरबाट निकालेर उतातिर आएको त त्यहाँदेखि मोटर आउँदो रहेछ, ए गाडी आउँदो रहेछ। ल ल ल, यहाँ गाडी यहाँ चढ भाइ, गाडी यहाँ चढ लियो क्या। त्यहाँ त्यो ठोङ्गा जति पर्छ क्या, त्यो नाति गएर ठोङ्गा जति पर्छ, हाम्रो पेरो यता पर्दो रहेछ। त्यहाँ बस्ने त्यो ठुलाहरूको लोलेको छोरो कहाँ बस्छ कट्न हो, अझ माथि हो भन्थ्यो।
अलि टाढै हो।
अलि टाढै हो। गएछस्?
अँ।
भेट भयो त्यो?
अँ।
चिताउने कटा कटा कटा। गयो दुई भाइ गयो स्कुल?
अँ, स्कुल गयो।
ए गयो त भइहाल्यो। नातिलाई ढुन्डु उता दुध भैँस दुहुने भने दुहुना छ नि बाबु।
अँ।
गाईले कति लान्छ दुध?
5 लिटर।
5 लिटर?
अँ।
5 दुना 10, 10 माना, 10 माना दुध त लाने त। 1 लिटरमा 2 माना जान्छ, 1 लिटर। हुन्छ। बिहान दुहुन पऱ्यो, बेलुका बिहान बेलुकी, बेलुकाको बिहानको बेलुकीको दुध त तताएर टर्च राख्ने, टर्च हाल्ने हुन्छ।
अँ।
टर्च राख्नु पर्छ। बिहानको त दुह्यो, उहीँ हाल्यो। होइन, त्यो तिन लानेले पैसा जाहेर चाहियो।
अँ।
उहाँ लेख्ने हिसाब गर्ने चाहियो। उठाएर ल्याउँदा कति आउँछ, तिन भाग लाग्छ, तिन भाग। एक भाग हो आउँछ, दुई भाग उठै जान्छ, एक भाग आउँछ। हुन्छ। यहाँ त मै बाटो खाएर सकिन्न, एउटै कता जान्छ, कता जान्छ। मोर माना भन्न लागिसक्यो घिउ, खान्छौ राणा अथवा भन्छ हामीलाई बज्यैले। बज्यै घिउ ल्याउ त भन्ने हात थाप्न। तिन बुट्टाको घिउ थियो नि, अन्त हात हाल्यो नि, यसो हात थापेर बाँकी मुखाभन्दा भुइँमा ढेर गराउँछौ राणा भन्छ हाम्रो बज्यैले। मोर माना भन्न लागिसक्यो घिउ, सुका माना भन्ने रहेछ, सुका माना रहेछ ल। सुका माना घिउ, घिउ सुका माना, मोर माना भन्न लागिसकेका छन्। भने भएको थिएन, सुकै माना रहेछ, त्यो मोर माना भन्न लागिसके भन्थ्यो क्या बज्यैले। दाताले चाट्दै खाने। भुइँ चाट्दा चाट्दै भुइँभरि अनि सुका माना घिउ खाएको मान्छे अहिले कति गर्छ घिउलाई?
आजकल 1000 छ होला।
हँ?
800।
800?
अँ।
मानालाई?
अँ।
800। सुका माना घिउ भन्न लागिसक्यो भन्थे। मोर माना पनि भएको थिएन क्या। मोर माना 3-4 वर्ष, 2-3 चह्रो, त्यहाँ रुपियाँ माना गरा, रुपियाँ माना गर्दा गर्दा त 3 रुपियाँ गरा अरू ढिमिया भन्छ। एउटा मनसिंहको गोदेरो बुढो थियो। त्यो बुढो थियो सबले भन्दा बढी बढी गर्ने।
अँ।
त्यो बुढोले 3 रुपियाँ गरा अरू घिउलाई भन्ने, 3 रुपियाँ माना गरा अरू घिउ। जुक्त।
के खानु छ र खेलाउनु छ र वनको चुरुली छोरीलाई साँचै पो रहेछ।
दिदी अघि करिश्मालाई पठाइदिन भन्न हो कहाँ बोलाउनु भयो।
के खानु छ र खेलाउनु छ र वनको चुरुली छोरीलाई भन्नु त्यहाँ साँचै पो रहेछ। आमा त आमा बाबा माथि गएको, फेरि तेरो मामाहरू वहीँ बसेका छन्, भर्खरै वहीँ पस्छन्
दबाई थियो कि सक्यो यहाँ।
अँ।
एकछिन, एक दिन दुई दिन भेट भएर आउँछन् बल्ल। पूर्णे भनेको दुई रोटी उठै जम्मै पोखरा।
10 भइसक्यो, भात खाएर दाउरा बोकाउनु भयो। अहिले बेलुकाको पकाउनु हुन्छ अझै।
एक माछ बाबु खाएँ, लगेर खाएँ, त्यो पैसा लगाउन मान्दैन,
छिटो दाउरा हो, म पर्दिनँ दाउरा बोक्नु।
पैसा लगाउन मान्दैन। म पैसा पेन्सन दिएर। सटके भन्थे, सटकेको बाजे बजै आमा बा दुई भाइ थिए। बुढो लाहुरे भन्ने, बुढो लाहुरेको त थिएन छोराछोरी केही थिएन।
अँ।
लाहुरे भयो, बिर्सिन पकाए, आयो खायो बस्यो। टट्टु बुढा भन्थे, टट्टु भाइको टट्टु भयो। छोराहरू त्यो जेठो जय भन्थे, जय जय भन्थे। त्यो एक दिन हामी जन्ती भइयो। त्यो सटकेको बाउले जयलाई बोकेको, जन्ती भएको हाम्रो बदाई दाईको बिहामा हो क्या, बदाई उजुरेको बाबुको बिहामा जन्ती गइयो। त्यहाँ जन्ती गएको त हाम्रा बालाई रक्सी बोकाएको, उजुरेको राजाले रक्सी बोकेर भारी सिटी गएछन्। टट्टु बुढाले रक्सी आएर त त्यहाँबाट त्यो जय भन्ने थियो जेठो, एक्लै थियो जय। त्यो बाबुको पछि पछि गएछ जन्ती भएको। त्यहाँ पँधलाको त्यो पुल थियो, त्यो पुल घोडा चार सेडी ओर्लेर बल्ल च्यासो झन्डै पुल सानो थियो।
उम्,
त्यो बुढा त गएको त त्यहाँ चाहिँ कहाँ रक्सी खाएर चाहिँ बुढोले के अरे त्यो जयलाई बोकेको गएको त भुइँ घक्रकै पल्ट्यो पुलको मुखमा, पुलको मुखमा जन्ती तर्ने बेला त घक्रकै पल्ट्यो त भुइँ धन्न धन्न हाम्रा बालाई रौसी बोकाएका, ढोका थियो कि केमा रौसी गेल्न हालेर बोकेका क्या बाले।
अँ।
त्यहाँबाट धन्न धन्न जिउडामा खुट्टा समाउनु भने हाम्रो बाले त्यो उहाँ सेडीमा उनीहरू लाएर उता तलतिर खसेबाट बाउ छोरा खत्तम पर्थे भई। त्यो उनीहरू ढाँडखोर थियो, त्यो बडा बडा ढुङ्गा त्यो पँधेलाको उमा टन्न ट्याप्पै समाउनु भने पछाडि जन्ती गएर बल्ल जन्तीले कोहीले त्यो बुढाको उ गर्ने, कोही डोका स्याहार्ने, कोही रौसी पनि त्यो बुढोलाई स्याहारेर बल्ल यतातिर घिसारे। म त तर मान्छे बाबुसित जन्ती गएको क्या। त्यहाँबाट त त्यो जयलाई बोकेको, त्यो जय त्यो सटकेको दाजुलाई जय भन्छ, जय जेठो।
त्यो नबोकेको त घक्रकै बुढो त सिँढीमा त मऱ्यो भनेको। त्यो हाम्रो बाले खुट्टा समाउनु नभले भए त मर्थ्यो नि, खस्थे नि तलै। त्यो ढाड खोज्न खस्यो कि के भाँच्थ्यो नि, चप्पै समाउन भनेर जन्ती आए, जन्ती आयो समाउ। त्यो जयलाई समाउँछन्, कोहीलाई बालाई समाउँछन्, त्यहाँदेखि यता घिसारेर पाखा लाएर बल्ल छान्छ। पछाडि हाम्रो बाहरूले त्यो रौसे घैँटो बोकेको थिएन हाम्रो बाले, त्यो रौसे घैँटो पारी बोकेरै पारी टार्दै त्यो सटकेर बुढा चौधी आएको छोरालाई बोकेको जयलाई गोक्रकै बोकेर मऱ्यो भनेको। हाम्रो बाले त्यो खुट्टा समाउनु नबोले भए गर्थ्यो, मरेको थियो कि खतम पर्थ्यो नि। त्यहाँबाट बल्ल जन्ती गइयो, जन्ती गएर टपरामा भात दियो, त्यति खाइयो, सिद्धियो। त्यहाँबाट भोलिपल्ट बिहान उठाएर उज्यालो भयो सानो त नचरी लाए। नचरी लाउने चलन गाएका छन्, भजन गाएका छन्, नचरी लाएका छन्। हाँडा हाँडा त भयो। पछि हामीलाई त्यो खाल्टीघरको त्यो रटे भन्थे, रटे रटे भन्थे। हाम्रो बहिनी बहिनीका छोराहरूको उठाएका छन्। हाम्रो यहाँ ठुली आमाको दिदी हुन्, बहिनी हुन्, हाम्रो चाहिँ बहिनी बहिनीका खलक रहेछन्। त्यहाँबाट तेरो बाजे र हाम्रो बालाई लगे जम्मै जन्ती लगे, खाल्टी गरेर गइयो, भातसात खाएर भुस बेला भात खाइयो। बेलुका बेलुका बल्ल खाल्टी गरेर गइयो। रटे रटे भन्थे हाम्रो सानो बा, ठुली आमाको छेमाको छोराहरू हाम्रो बहिनी बहिनी, मेरो बजे एक बहिनी, तेरो बजेको यहाँ एक बहिनी, दुई बहिनी, उहाँको नि बहिनी, यहाँ काफलबोट, उहाँमा दुईवटा तिन बहिनी। खाल्टी घर उहाँ मुनपानी एक बहिनीका छोरी भए छोरा, काफलबोट एक बहिनी, त्यहाँ खाल्टी घर एक बहिनी रहेछन्, तिन बहिनी रहेछन्। यहाँ एक बहिनी, यहाँबाट गएर एक बहिनी, पाँच बहिनी। त्यो भाइ भाइका हुन् क्या नि, त्यो भाइ भाइका पाँच बहिनी जन्ती। त्यहाँबाट भोलिपल्ट जन्ती आयो, भात खाएर आइयो, जन्ती आइयो। बेलुका गाई बाख्रा बान्ने बेला 3-4 बजे, 3 बजे थियो कि 4 बजे थियो र आइथ्यौँ क्या यहाँ। उजुरी गाउँमा बाबु म यति झगडा पर्छु आएको
ए भात खाम बाजे, खाना खाम, खाना खाम लगा, भात खाम लगा।
म बाँचिरहन्छु यहाँ यति यहाँ धेरै सक्दैन, त्यो कक्रकै छ उहाँ बुट्टा, चोया काट्छु अन्त यति जान्छ। ल बाबु पैसा पैसा रौसी आएको होइन, म गएँ है बाबु। ल घरे खान्छु हुन्छ सबै भयो।
भात खाएर जाम्ला र।